Welcome back to my new video and another vlog. आज सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु है। अब फेरि पनि के भनेर अझ पनि आइसकेको छु नयाँ भिडियो नयाँ भ्लगका साथ है। आज चाहिँ ट्रक लगाएर चाहिँ म चाहिँ अलि माथितिर जान लागेको है त, हाम्रो घरदेखि माथि I think के भन्छ माथि राउखेत जान लागेको। अनि सो गाइस, हाम्रो ढोका खोलेपछि देखिने भ्यू चाहिँ यस्तो छ है त। आई कस्तो टल्क्यो, यस्तो छ सर देख्न सक्नुहुन्छ है त। हुन्छ नि हाम्रो घरदेखि देखिने भ्यूमा भाइ चाहिँ गइसक्यो होइन, भिजु लागेको मैले सब खाइदियो यार चल्लाहरूले, देख्न सक्नुहुन्छ। अनि त्यहाँ दुईवटा भाइले काम गरिरहेको छन् अनि देख्न सक्नुहुन्छ हाम्रो घरदेखि देखिने त्यो चाहिँ अङ्कलको घर हो। अनि टक्क लाएर यस्तो बवाल भ्यू देखिने, तर के हेर्नु यार, टलक्क टल्कमा टोक्ने त्यही हो। अहिले जान लागेको छ माथि। अनि धान पनि पाकेर सर यस्तो भइसकेको छन् है त यतातिर सक्नुहुन्छ। उकालोमा स्यास्या भइरहेको छ होइन, कानमा यहाँ फुल लगाएको यो सबै गएर माटो नि यस्तो भइसकेको छ यार। अनि सुकाल छ यार, पहिला 3 दिन हिँड्थ्यो, आजभोलि यति हिँड्दा पनि स्यास्या भइसकेको छु म चाहिँ, देख्न सक्नुहुन्छ होइन। अनि पहिला यही बाटोबाट बाख्रा लिन गएर जान्थ्यौँ पहिला, हप्को लाएर यस्तो बनाएको कि त्यो आउनलाई त्यो बाटो आउँथ्यौँ कि पहिला उता घरमा चाहिँ। यत्रो पिपलको रुख छैन यहाँ, यस्तो बवाल छ नि यहाँ, कुरै छोडिदिनु क्या सयो। यस्तो हप्को लाखेको कुरै छोडिदिनु यहाँ। कानमा एयरबड हालेको छु कि सुन्दै भ्लग बनाउँदै मस्त हिँडिरहेको छु होइन। एयरपोर्ट के कस्तो एयरपोर्ट के हो थाहा नै म हेरे आज कानमा लाएर त्यही हो। अनि यहाँबाट जहाँबाट देखिने भनेको उता टिक त्यही हो, भ्यूको कुरा गर्ने भने त्यताको है, अरू चाहिँ केही पनि देखिँदैन। स्यास्या गर्दै पनि के हुन्छ अरे, सधैँ भ्यूको कुरा गर्ने हो भने चाहिँ म देखाइदिन्छु क्या माथितिरको भ्यू है त। सर उताको देखिँदो रहन्छ यार, त्यहाँनिरको क्या, त्यो जाउँ त हल्का देखिन्छ कि ऊ त्यहाँ पार देख्नुभयो, ऊ त्यहाँ उताको क्या हो त्यहाँको त्यो यस्तो बवाल छ नि त्यो भ्यू कुरै छोडिदिनु क्या। यस्तो बाटोमा हिँडिरहेको छु अहिले चाहिँ म टक्क लाएर है त, डोरेटो बाटो हिँड्दा है त हामी चाहिँ। सर नुहाएर आएको कस्तो गर्मी भयो यार, राति लास्ट जाडो छ राति र बिहान आजभोलि चाहिँ, अनि दिउँसो लास्ट गर्मी हुन्छ क्या। चाहिँ हामी गाइज के गाइज। अनि अहिले चाहिँ म अहिले रोडमा आइसकेर देख्न सक्नुहुन्छ यतातिरको नाली, नाली हो के भन्छ नाली, अनि घाँटीको रिटेनिङ वाल देख्न सक्नुहुन्छ, रिटेनिङ वाल। अनि पहिला यही बाटो यहाँनिर यस्तो यहाँनिर छ नि बाटो यस्तो हुन्थ्यो क्या, त्यो के भन्छ अरे खबेल्टी खाबेल्टी हुन्छ र आजभोलि त पिच गरेर रहेछ है। म एक वर्षमा यति कतिचोटि पछि आएँ होइन, तर पिच गरेर देख्नु भयो। तर पिच पनि के यस्तो र किन हो र यस्तो पिच खतरा खाँदै नि के भन्नु होइन। त्यही हो। अनि पहिले चाहिँ दिल्ली हिँड्ने बाटो हो क्या, दिनदिनै यही बाटो हिँडिन्थ्यो मस्त, स्कुल जानु यही बाटो हिँडिन्थ्यो। अनि आजभोलि चाहिँ आएको तर यता बाटो पिच भएर यस्तो बवाल भएर चाहिँ त्यतातिर होइन। म हाम्रो घरदेखि आउन कति 10 मिनट जति लाग्छ होला, रोड बाटो आउनुपर्छ होइन। अनि तर त्यही पनि क्या कति पछि आइयो क्या, त्यही नि हिँड्दै आएको छु। यस्तो बवाल फिल यहाँनिर, यहाँ माथिबाट, माथि पनि बाटो छ त माथिबाट होइन, माथि पनि बाटो छ। त्यहाँ पनि त्यहाँ पनि हिँड्थेँ कि हामीहरू पछि उ गर्ने टाइममा चाहिँ कस्तो घाम लागेको उतादेखि टक्कै यस्तो सूर्य लागेको क्या, सूर्य टक्कै आँखामा लागेको छ, क्यामेरामा देखिन्न होला सायद म चाहिँ होइन I think, तर मिलाएर हेरिदिनु होला है त। अनि हामी स्कुल जाने चाहिँ ओ माथि हो क्या त्यहाँ एकछिन है त, म देखाइदिन्छु हल्का देखाउनलाई। अनि त्यहाँ माथि चाहिँ एउटा बारफुलेको मन्दिर भन्ने छ कि, बारफुले भन्छन् त्यो, त्यो माथि मन्दिर छ देख्न सक्नुहुन्छ है, ओ माथि डाँडा हो, त्यहाँदेखि ऊ तल, त्यो तल चाहिँ हाम्रो स्कुल छ, त्यहीँदेखि तल चाहिँ त्यो जान्थ्यौँ बारफुले मस्त अमला खाने जान्थ्यौँ क्या त्यहाँ हामी। तर रमाइलो हुन्थ्यो, पहिरो नि आएर छु त्यता चाहिँ बाटो सही छ क्या तर। अनि के देखाऊँ त यार, के देखाऊँ भ्यू भन्नु भने के छ, राउखेत बजार सही हो ल, राउखेत चाहिँ ठिकै छ, ठिकै छ जे भयो नि, पहिला हिँडेको बाटो देख्नु राउखेत चाहिँ होइन।
त्यहाँसम्म। त्यहाँदेखि उता चाहिँ बाटो पिच माचो छैन होला, I think so. अनि टक्क लगाएर भन्नुपर्दा है त, होइन, साथीहरूको घर पनि त्यही भएर जान नि मलाई लाग्दैन खासै यतातिर।